6 डोको जति त हामीले चाहिँ करेक्सन गरेर फाल्यौँ। सकेट तपाईँको 3 डोको मात्रै सकेट पड्क्याएपछि खाराको चाहिँ कुनै पनि भूभाग रहन्थेन।
खरानी हुन्थ्यो।
तर के कारणले सकेट पड्केन? मर्ने साथीहरूको ब्याड लक, सेनाबाट मर्नेको पनि ब्याड लक, जनमुक्ति मेरा चाहिँ सहयोद्धाको पनि ब्याड लक, हाम्रो चाहिँ गुड लक भन्नुपर्छ।
हो हो
रुकुम खारा यदि माओवादीले जितेको भएपछि नेपालमा लगभग 12 बुँदे सहमति गरेर चाहिँ राजतन्त्र फर्काउनु पर्ने स्थिति आउँथेन
है, माहौल अर्कै हुन्थ्यो।
त्यस्तो ब्यारेको त्यति हतियार, त्यस्तो चाहिँ सुसज्जित हतियारले बसेको सेना लुटिसकेपछि तराईतिर बस्ने सेनाको हालत के हुँदो त? बिहेपछिको स्वागत मनाउने श्रीमती र चाहिँ लडाइँको पार्टनर एउटै, त्यस्तै महत्त्व हुन्छ सर।
त्यस्तो महत्त्वपूर्ण हुन्छ है सर। कहिलेकाहीँ कुरा पनि हुन्छ पार्टनरसँग, अब हामी यसरी लड्ने, यसरी फायरिङ गर्ने भन्ने, त्यो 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 समय हुँदैन
होइन, त्यो हुँदैन, त्यो नाटक हो। डङ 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 गोली पट्क्यो जस्तो तपाईँको गु भन्छ त्यसले, गु खायो भने दौडेर जान्छ।
है। ज्यानको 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 माया
त्यो हो ज्यानको मायाको लागि, ज्यानको मायाको लागि किन लडेका होलान्, हामी किन लडेका हौँला भन्दा पनि यो राज्य सत्तालाई चाहिँ दिए हुन्थ्यो उनीहरूलाई।
हामी किन लडेका छौँ होला
अब वार्ता गरेर यो राजालाई चाहिँ अब चाहिँ राजालाई कुरा गरेर राजालाई एकातिर चाहिँ कुनै ठाउँ दिएर यिनीहरूले चाहेको सत्ता के हो दिए हुन्थ्यो 2-4 वर्ष।
भन्ने लाग्थ्यो है। ओ भन्ने लाग्थ्यो है।
6 डोको जति त हामीले चाहिँ करेक्सन गरेर फाल्यौँ। सकेट तपाईँको 3 डोको मात्रै सकेट पड्क्याएपछि खाराको चाहिँ कुनै पनि भूभाग रहन्थेन।
खरानी हुन्थ्यो।
तर के कारणले सकेट पड्केन? मर्ने साथीहरूको ब्याड लक, सेनाबाट मर्नेको पनि ब्याड लक, जनमुक्ति मेरा चाहिँ सहयोद्धाको पनि ब्याड लक, हाम्रो चाहिँ गुड लक भन्नुपर्छ।
हो हो
बिहेपछिको स्वागत मनाउने श्रीमती र चाहिँ लडाइँको पार्टनर एउटै, त्यस्तै महत्त्व हुन्छ सर।
त्यस्तो महत्त्वपूर्ण हुन्छ है सर। कहिलेकाहीँ कुरा पनि हुन्छ पार्टनरसँग, अब हामी यसरी लड्ने, यसरी फायरिङ गर्ने भन्ने, त्यो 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 समय हुँदैन।
होइन, त्यो हुँदैन, त्यो नाटक हो। पार्टनरसँग भेटाउँदाखेरि त के गरौँ, घर जाऊँ, कसो जाऊँ, कहिले म बिदा जाने हो, के छ आज हल्दार मेजरले बिदा छोड्छ कि छोड्दैन कि, अब सबले यस्तो भन्यो आज उहाँ चाहिँ दौड्न गयौँ, भोलि मेरो कोर्स के आउँदैछ, म कहिले चाहिँ जमदार हुने कहिले हलदार हुने, त्यस्तो मात्रै हुन्छ।
हो
लडाइँपछि के होला, कहाँ कस्तो होला यार, भिरन त हाम्रो पनि हान्छ कि है, तयार हुनुपर्छ भने त्यस्तो मात्रै हो। कसरी लडौँला त्यो एउटा भयो, एउटा ट्रेनिङको हिसाबले चाहिँ एउटा तपाईँ ग्राउन्डमा चाहिँ लड्ने बेलाको त्यो क्षणिक नाटक मात्रै हो। परेपछि त्यो नाटकभन्दा अलिक भिन्दै तरिकाले लड्नुपर्छ। जो भए पनि तपाईँ एउटा चाहिँ नेपाली सेनालाई यो चाहिँ गुको नालीमा करल गर्न पठाएपछि तपाईँले चाहिँ भिरन्त नभएको बेला करल गर भनेर कमान्डरले भनेपछि त्यो आने काने गरेर जान्छ। डङ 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 गोली पट्क्यो जस्तो तपाईँको गु भन्छ त्यसले, गु खायो भने दौडेर जान्छ।
है, ज्यानको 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 माया।
त्यो हो ज्यानको मायाको लागि, ज्यानको मायाको लागि।
कति बजेतिर चाहिँ अब रोक्नुपर्छ भन्ने भयो सर फायरिङ
फायरिङ चाहिँ हामी दुवैतर्फबाट रोकिया हो।
माओवादीतर्फ है?
उहाँहरूले 4 बजेबाट फायरिङ रोक्नुभयो, हाम्रो पनि 4 बजेबाट रोकियो।
हजुर, लगभग 4 बजेबाट बिहान उज्यालो हुँदासम्म चाहिँ त्यो खारा ब्यारेकको वरिपरिको त्यो दृश्यहरू कस्तो थियो सर?
4 बजे। त्यो अब के भन्ने, अब त्यो तपाईँको अब झ्याम्म लड्यो होइन, लडेपछि अब तपाईँको हटहटहटहटहट हेलिकप्टर बसेर आयो, उताबाट सुर्खेतबाट सिडी आउँछन्, सुर्खेतबाट वाणिज्य सङ्घको आउँछन्, उताबाट जरसाप आउँछन्। हामी त सिपाही हो, रातभरि लडेको छौँ।
रातभरि लड्नु भएको छ है,
अब त्यहाँ मान्छेको आवाज आन्न, पानी खान पाइया छैन। उता चाहिँ पानी ल्याउन जाने हो भने पनि अब पाइप काट्दै छन् साथीहरूले, अब कसरी जोडेर ल्याउने त्यहाँ अन्य अवस्था छैन, त्यहाँ मान्छे छन्, पानी छैन, तपाईँको टोइलेटमा पानी छैन, सारा ट्याङ्की छेद विदेश भएको छन्।
तत्कालै जाने अवस्था पनि छैन।
यसो तलतिर हेऱ्यो भने हाम्रा चाहिँ अब सादात परात भएका साथीहरू, मैले उहाँहरूलाई होइन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको
छरपस्तै छ है।
फ्यामिलीहरूले हेर्नु भएको छ भने मैले चाहिँ अब जनमुक्ति सेनाको अब विगतको कुरा कोट्याइहालेँ, मलाई माफ गर्नुहोला। कुनै पनि तपाईँको छोराछोरी र हाम्रो लडाइँ होइन, एउटा व्यवस्थाको लडाइँ थियो यो। हामी त्यस्तो गरेर चाहिँ लड्यौँ, हामी आखिर दाजुभाइ रहेछौँ, तर एउटा सत्ताको परिवर्तन थियो लड्यौँ होइन।
हजुर,
दुःख नमान्नु होला मैले भन्न चाहन्छु। अब छरपष्ट अब लासहरू थियो होइन, अब कति थियो के थियो अब नखोला मैले, अब जति थियो त्यो भइगयो, सबैलाई थाहा भएको कुरा छ।
त्यस्तो थियो अवस्था है।
अब गोलीको अगाडि मान्छे यस्तै जाँदाखेरि कति मऱ्यो होलान् कति नमऱ्यो होलान् भन्ने त सरहरूले मैले क्रस क्वेसन गर्ने हजुरले आकलन गर्नुपर्ने कुरा पनि हो। मान्छे जाँदाखेरि कस्तो हुन्छ अनि त्यो ब्यारेको स्थिति के थियो होला। अब जता
पोस्टरहरू पनि जलेको थियो भन्ने हो सर? होइन है,
होइन जलेको थिएन, पोस्टर जलेको थिएन, उहाँहरूले फालेको एकदम धेरै भनेको सकेटभित्र थियो।
सकेतहरू खुब थिए नि सर।
सकेट त तपाईँको 10 डोको जति चाहिँ हिसाब किताब लाग्यो मलाई।